के छ नेपाल? के छ नेपाल भन्दैछु यतिखेर म प्रज्वल, रेडियो कान्तिपुर, रेडियो राष्ट्रको स्टुडियोबाट, जुन स्टुडियो रहेको छ ललितपुर बुलचोक अवस्थित अक्षेश्वर महाविहार अगाडि। र प्राविधिक रूपमा सहयोग गर्दैछन् आज DJ Laxmi Pokharel, all the way from Jhapa Lakhanpur, obviously Nanduban क्षेत्र, एन्ड रवि the underground कवि, जसले चाहिँ आजको म्युजिकल मेन्यु तयार पारेको छ, all the way from Sitapaila Kathmandu, a very sentimental man. Well, anyway, आउनुहोस्, कार्यक्रम के छ नेपाल बुधबारको बसाइको समय सुरु भइसकेको छ र first half is brought to you by Navratna तेल। त्यो जिउहरूमा मालिस गर्ने क्या, त्यो दुखेको ठाउँहरूमा हुन्छ नि, कहाँ कहाँ हुन्छ, मालिस मसाज गर्नुपर्छ होइन, तर चिप्लो खस्न चाहिँ होइन। यो भने कि लक्ष्मीजीलाई खुब घत लाग्छ कि क्या हो। वेल एनिवे, आउनुहोस्, द गफ destination of the nation अहिलेको लागि 3 बजेसम्म चुटौँ, मजाले गफ चुटौँ। आफ्नो गाउँठाउँको विशेषता लिएर आउनुहोस्, फोन गर्नुहोस् 5541905 हो हाम्रो टेलिफोन नम्बर। त्यस्तै गरेर फेसबुक पेजमा आउन सक्नुहुन्छ, अहिले एकैछिन हामीहरूको अफिसियल फेसबुक पेजमा पनि सेयर गर्छु। कमेन्ट्स पठाउनुहोस् ऱ्यान्डमली, अनि पहिले नै thank you, यति धेरै कमेन्ट्सहरू पठाउनुहुन्छ कि त्यो कमेन्ट्स मात्र पढ्ने भनेदेखि नि कोहीसँग गफ गर्ने भइदिन्थ्यो, त्यही भएर सरी, ऱ्यान्डम अर्डरमा तपाईँहरूको कमेन्ट्सहरू चाहिँ लिन्छु म, नलिने होइन। र हाम्रो केही समझदारी छन्, त्यो समझदारी चाहिँ के भन्दाखेरि यो हप्ता तपाईँको फोन लाग्यो भने 4 हप्तासम्मको लागि फोन बाँडिदिने होइन, अनि डेडिकेसनको लिस्ट चाहिँ छुट्याइदिने, हामी तोकिदिन्छौँ कतिजना। अनि प्लिज त्यो फेसबुकमा त्यो कमेन्ट्समा पठाउँदाखेरि पनि त्यो डेडिकेसनको त्यो महाकाव्य नपठाइदिनुहोस् प्लिज, चट्ट मन परेकोहरूलाई क्या स्पेसल भनेर मात्र पठाइदिनुहोस् होइन। अनि त्यो भनेदेखि उनीहरूलाई पनि स्पेसल फिल हुन्छ, आफ्नो पनि समय बच्छ। कति टाइप गर्नु हो त्यो, कि कपी पेस्ट पो गरिदिनुहुन्छ, कहिलेकाहीँ त सोध्छु पनि म लिस्ट लामो हेर्दा। वेल एनिवे, आउनुहोस्, ब्याक अगेन here. ए घाम लागिरहेछ, अब यो घाम चाहिँ त्यति प्यारो छैन साँच्ची हो है, हुन पनि पानी पऱ्यो भने उस्तै परिदिन्छ, घाम लाग्यो भने उस्तै। अब यो बाटोघाटोको कुरा गर्नुहुन्छ भनेदेखि साँच्ची हो, यो बेलामा पनि ठाउँ ठाउँमा त रोपाइँ गर्न अझै पनि टाइम पुग्छ जस्तो भएको छ। तर गरे चाहिँ के हो भनेको खालि खनिदिएको छ होइन, फेरि गर्छन् कि एउटाले आएर खनिदिन्छ अनि अर्कोले आएर पुर्छ, त्यसपछि बिर्सिने रहेछन् पुरा आएर हुन्छ नि, अनि अर्कोले आएर फेरि खनिदिन्छन्, धाराको पाइप भन, कुनै कहिले के को पाइप भन होइन। यो ठाउँ ठाउँमा हामीहरूले चाहिँ दुःख त झेलि नै रहेछौँ, तर we are getting used to it because this is Nepal, you see. अनि यहाँनिर एउटा चिज चाहिँ कमी छ कि, त्यो के भन्दाखेरि कोअर्डिनेसन। अनि एउटै काम गर्ने हो भनेदेखि सबैजनाले सरसल्लाह गरेर एकैचोटिमा झ्याममा सकेदेखि त हामी ट्याक्स पेयरहरूलाई कति सजिलो हुन्थ्यो होला नि होइन। अन्त त्यसमाथि त्यो गन्डाङ र गुन्डुङ बाटो हिँड्नु छ, अनि वर्षै पछि गएर दाँत निच्च गर्दै फेरि ट्याक्स तिर्नु पनि छ, सवारी कर रे कुनै के कर रे, come on think about it. Anyway, यो चाहिँ आज यो बाटोको रङ्गेटोले गर्दाखेरि एकछिन पोख्दै नै हालेको मनको कुरा, तर यसैमा अल्झिँदैन। फोन गर्नुहोस् 5541905 वन्स अगेन। तर अहिलेको लागि म्युजिकल मेन्युतर्फ लाग्ने बेला भएको छ। लाइब्रेरीको बहिनी प्रतिभालाई thank you for your help. र DJ Laxmi Pokharel all the way from Jhapa Lakhanpur the Nanduban क्षेत्रबाट आउनुभएको हामीलाई अब म्युजिकल मेन्यु राख्नुहुन्छ। Okay, DJ Laxmi Pokharel all the way from Lakhanpur Jhapa the Nanduban क्षेत्र, let's roll it. Alrighty, thank you very much Ravi the Underground Kavi all the way from Sitapaila Kathmandu यो म्युजिकल मोन्टाज तयार पारिदिएकोमा र आजको यो म्युजिकल मेन्यु राखि नै हाल्यौँ। अब फोन गर्नुहोस् 5541905, all classic number indeed, beautiful. र the first half is brought you by Navratna Tel. अहिलेको लागि हामीहरू फर्स्ट कमर्सियल ब्रेक लिन्छौँ र कमर्सियल ब्रेकपछि पनि हामी पुनः उपस्थित हुने नै छौँ on the airwaves of Radio Kantipur, radio राष्ट्रको। Stay tuned. Right on, back with the big bang here on the airwaves of Radio Kantipur, Radio Rashtrako कार्यक्रम के छ नेपाल बुधबारको बसाइ। The first half is brought to you by Navratna Tel. र अब भनेदेखि गफ छुट्ने समय भएको छ। 5541905 हाम्रो telephone number, the गफ destination of the nation. आउनुहोस्, आफ्नो गाउँठाउँका विशेषता के छ लिएर आउनुहोस्, विदेशबाट छ भनेदेखि हालखबर बताउनुहोस्, गफ गरौँ। अहिलेको लागि बेला भएको छ फोन कलतर्फ लाग्ने। Okay, DJ Laxmi Pokharel all the way from Lakhanpur Jhapa the Nanduban क्षेत्र, please pass it on. He's a happy man, I so like it. Come on, को हुनुहुन्छ अहिलेको लागि हाम्रो पहिलो श्रोता मित्र? हेलो,
दाइ।
हजुर नमस्कार।
हजुर, म सिमला बोलेको।
हजुर
म धनकुटाबाट सिमला राई बोलेको।
धनकुटाबाट सिमला राई।
हजुर
सिमला बहिनी, स्वागत छ तपाईँलाई। के छ खबर?
हजुर, धन्यवाद दाइ, तपाईँलाई 3 किलै धन्यवाद।
तपाईँलाई यस्तो गर्छु नि त, म 4.5 किलो धन्यवाद दिन्छु यताबाट फोन गरिदिनु भएकोमा। ल
बोक्नु सकिँदैन दाजु, गोजी च्यातिन्छ।
ल होइन, यस्तो गर्नु नि त, 4.75 किलो राख्नुहोस्। ल सिमला बहिनी, प्लिज क्या बहिनी, प्लिज।
लौ न, भयो भयो।
ल
अनि सन्चै हुनुहुन्छ दाइ?
एकदम अहिलेको लागि बहिनी बिसन्चोको नाममा टाउको साह्रो पेट गिलो अनि अन्तिम गाँसभन्दा रुत्दैन, त्यति हो, साँच्ची हो।
लौ न,
अनि धनकुटा कुन ठाउँबाट हो बहिनी?
धनकुटाको ट्याक्कै आँखी सल्लाहबाट बोलेको हो दाइ।
यामो नि त आँखी सल्लाहबाट है।
हजुर हजुर।
यहाँका मान्छेहरूको त सबैको आँखा राम्रो छ होला है।
होइन आमा, अनि आँखा राम्रो भएन भने त अब आँखा अब यसो इसारा दिनै गाह्रो हुन्छ नि त।
अरे बहिनी, एउटा भनाइ छ के अङ्ग्रेजीमा, eyes are the windows to your soul अरे होइन। यहाँ आँखा भनेको छैन नि आत्माको झ्याल हो अरे के, साँच्ची हो।
हजुर हजुर
त्यही भएर राम्रो आँखा भएकोहरूलाई देख्यो भने नि यसको चाहिँ आत्मा पनि राम्रै छ कि भनेर शङ्का गरिहाल्यो हुन्छ।
हजुर, हामी धेरै प्रगति गर्छौँ कि दाइ, त्यही भएर आँखी सल्लाह आँखा सबैले लगाएको क्या।
हो र भनेको।
हजुर हजुर।
ए आँखी सल्लाहका मान्छेहरूलाई धेरै हल्ला नगर्नु भन्नु रहेछ अब त है, धेरैले आँखा लगायो भएन भनेर, साँच्ची हो।
दाइलाई पनि धेरै तिजको शुभकामना है।
Thank you बहिनी, यो पालि त साँच्ची हो, तिजमा नि रातो टी सर्ट लगाएर घुमिन्छ, साँच्ची हो।
परेको आफै बेहोर्ने हो, हुलमा गएर गङगङ नाचिदिने नि।
होइन साँच्ची, लास्ट इयर त लगाएकै हेर्नुहोस्, अहिले त्यो बेला म किशोर बुढाथोकीजी हुनुहुन्छ क्या हाम्रो दुबईको साथी होइन है, उहाँले चाहिँ रातो टी सर्ट पठाइदिनु भएको थियो कि दुबई लेखेको होइन।
हजुर हजुर। ल रातो टी सर्ट लगाएर एकदम ह्यान्डसम भएर बिचमा गएर पुरा डान्स हान्नुपर्छ नि दाइ।
अनि कहाँ नि बहिनी बाटो काट्न लागेको कि सबतिरको गाडी रोकिदिएको हो नि त, अब रातो टी सर्ट लगाएर हिँड्ने त्यस्तो भयो बहिनी।
हजुर हजुर।
अनि अरू के छ नयाँ नौलो?
नयाँ नौलो भन्नुपर्दा यस्तै हो दाइ, अब चाडहरू आइरहेछ, कोदो गोड्न धमाधम है।
अनि
अनि जस समग्र रूपमा ठिकै छ दाइ। अनि आज चाहिँ मौसमको कुरा गर्नु पर्दाखेरि जस घाम चाहिँ मजाले लागेको छैन, एकदम मन्द मन्द लागिरहेछ।
गजब बहिनी, यसो हिसाब किताब मिलाउनुतिर यतातिरको चरक्क परेको हाम्रो उतातिरको मन्द मन्द मिलाउनु पर्ला जस्तो छ है।
हजुर हजुर
त्यही भनेको अब के त। अब अनि सुन्नु न बहिनी, अब पुरा तिज त लागिनको शुभकामना दिनै हाल्नुभयो होइन, अनि त्यतातिर चाहिँ दरखाना कहिलेदेखि सुरु गर्छन्?
हजुर। दरखाना त अब हाम्रोतिर चाहिँ दाइ अब त्यो 18 गतेदेखि नै सुरु चाहिँ हुन्छ है। अनि आफू चाहिँ फेरि व्रत नबस्ने परियो कि।
ढ्यान्ट्यान गजब बहिनी, गजब हुन पनि हो भनेको।
अरू साथीहरू व्रत भोकै बस्छन्, आफू त मासु र भात ल्याम्किला।
अनि आसो सिमला बहिनी भनेपछि चाहिँ नि शिव काकुसँग डाइरेक्ट वार्तालाप भइसक्यो होइन त, अन्डरस्ट्यान्डिङ राम्रो छ होइन त, होइन त?
हजुर। अब कुनै चाहिँ अब दिदीबहिनीहरू अब बस्नुहुन्छ पहिलेदेखि चलन आएको, अब श्रीमानको लागि व्रत बस्नुहुन्छ है।
हो नि। अब
आफू चाहिँ अब बस्न सकिन्न क्यारे, परेको आफै बियर नै खाने हो।
तर ए सोधिहालौँ है बहिनी, बहिनी विवाहित कि अविवाहित?
म के दाइ?
तपाईँ विवाहित हो कि अविवाहित हो?
अलु नभन्नु मलाई।
नभन्नु होला अरे, त्यस्तो त भएन नि हौ, यो त कता कता रेखा थापाको कुरा जस्तो पो त भयो त होइन।
हजुर हजुर हजुर, होइन होइन, तपाईँलाई अफेयरमा भनिदिउँला न।
बहिनी अब होइन, नभनेदेखि मैले आशीर्वाद दिन लागेको थिएँ होइन,
ए ल ल, आशीर्वाद दिनुहोस् न त दाइ एडभान्स।
अब त्यही भएर त अब विवाहितलाई एउटा आशीर्वाद हुन्छ, अविवाहितलाई अर्को आशीर्वाद हुन्छ नि त बहिनी। फेरि रङ पऱ्यो भनेदेखि त फेरि उही रङ नम्बर डायल गरे जस्तो हुँदैन नि त होइन।
हजुर हजुर
अनि त्यही भएर पो त सोधेको त, विवाहित कि अविवाहित भन्नु।
हजुर
अब तपाईँ विवाहित हो कि अविवाहित नभन्ने होइन त?
हजुर।
ल ठिकै छ, तपाईँ अविवाहित हो भनेदेखि चाहिँ हजुर
मलाई एक नम्बरको गीत बजाइदिनुहोस् ल।
एक नम्बरको गीत बहिनी पुरा नम्बरको यो त यहाँ खोज्नै पर्ने हुन्छ त।
हजुर हजुर, मेरो ब्यालेन्स सकिन्छ नि, म डेडिकेसन गरिहाल्छु है दाइ।
पर्खिनुहोस्, ब्यालेन्स सिद्धिँदैन आयो, लक्ष्मीजीले पठाइदिनुहुन्छ तपाईँलाई।
हजुर, सुनाउनु पर्दा फर्स्टमा मिठो बोल्ने हजुरलाई, अनि
बहिनी 5 जनाभन्दा धेरैले पाइँदैन नि फेरि।
5जना स्पेसल मेरो साथीहरू भन्नु पर्दा के अरे अजित रै, अनि विनोद जोगबान्त, विमला राई, पार्वती खत्री।
ओ नो, सिद्धो ब्यालेन्स पनि नभन्दा डड्याङ्गै लाएर गइ त गयो, केही छैन। आँखी सल्लाहको बहिनी हुनुहुन्थ्यो, अब यो सल्लाह त होइन गफ गाफ चाहिँ बहिनी हाल्यो। उहाँले रोज्नु भएको छ एक्सेस ब्यान्डको अधुरो प्रेम है, ब्युटिफुल नम्बर इन्डिड। अहिलेको लागि कार्यक्रम किस नेपाल बुधबारको बसाइमा the first half is brought to you by Navratna Tel. Enjoy this number and we'll be back. Stay tuned. के छ नेपाल? Alright, कार्यक्रम के छ नेपाल बुधबारको बसाइको साथमा हुनुहुन्छ through the airwaves Radio Kantipur, radio राष्ट्रको। र अहिलेको लागि भन्दा एकछिन फेसबुक मेसेजहरूतर्फ लागौँ। हेमाली मुजी लेख्नुहुन्छ, सबै पुरानो खासै नयाँ नवीन केही छैन हो। म हेमाली मुन्ताप्लेजुङ अहिले धोबीघाटबाट बज्ने गीत देशभित्र बाहिर रहने सबै नेपाली दिदीबहिनीहरूलाई र तिजको करोडौँ करोडौँ शुभकामना देखा सिकी नगरौँ पनि भन्न चाहन्छु भन्नुहुन्छ। Thank you. अनि सानो बाबा सामाहाम्पे लेख्नुहुन्छ, हेलो प्रज्वल नमस्ते, मेरो खबर ठिकठाक छ, के छ नेपाल सुनेर बसेको छु। अब बज्ने गीत तपाईँ र केएफएम परिवारलाई र के छ नेपाल बुधबारको बसाइ सुनेर बस्नुहुने सम्पूर्ण साथीहरूलाई धेरै धेरै सम्झना सहित अब बज्ने गीत समर्पण गर्दै बाई बाई भन्नुहुन्छ। नि हेम श्रेष्ठजी लेख्नुहुन्छ, हेलो प्रज्वल नमस्ते। अनि सन्चै हुनुहुन्छ, आज कमेन्ट पढिदिनु है। म हेम श्रेष्ठ फ्रम भोजपुर, अहिले काठमाडौँबाट। Upcoming song dedicate coming up Upma डेमा बर्थडे सेलिब्रेट गर्ने फ्रेन्ड ललिता राईलाई happy birthday advance, Karina Khadka Basant Rai, हल्का बान्थवा कल्पना राई, के छ बुढा थोकी, अनि लामो छ लिस्ट उहाँको पनि साथीको। अनि Barun Chanchale, but not too Chanchale, is a serious man, trust me. उहाँ लेख्नुहुन्छ, दाई नमस्ते, प्लिज सुनाउँदैछु हजुर, म वरुण चञ्चलेको हाल फ्रम ब्रो फ्रम हरू प्रकाश लुइटेल फ्रेन्ड्सहरू रहेछ, प्रकाश लुइटेल, विनोद श्रेष्ठ, खड्ग सुब्बा, आरके थापा, दीपक कार्की, शीतल लामा, पार्वती खत्रीलाई मिस you भनेर लेख्नुहुन्छ। अनि शक्तिराज राई लेख्नुहुन्छ, हेलो दाई दर्शन नमस्ते, म खोटाङबाट शक्तिराज पुमा एसपी राई, अहिले आबुधाबी दुबईबाट बज्ने सङ शीतल निश्चल लगायत खोटाङमा रहनुहुने मेरो घर परिवार मसँग परिचित सबै साथीहरूलाई सम्झँदै नमस्ते बाई बाई भन्नुहुन्छ। अनि नानु सङ्गीता खुलुङ, हेलो प्रज्वल सेवा प्रज्वल ब्रो, भोजपुरदेखि छोरी नानु सङ्गीता खुलुङ, हाल बागबजारबाट अब कुनै पनि गीत सुनाउनु पर्दा आउँदै गरेको नेपाली नारीहरूको महान चाड हरितालिकाको तिजको सम्पूर्ण आमा दिदीबहिनीहरूलाई शुभकामना भन्न चाहन्छु। अनि मेरो नाम र आवाजसँग परिचित मेरो आत्मीय साथीहरू सबैलाई मिठो सम्झनाको साथमा माया हाम्रो पाथिभरा मिडिया ग्रुपको सबै मेम्बरहरूलाई पनि कार्य सफलताको शुभकामना, मिस you भन्ने बाई बाई, जय होस् प्रज्वल दाई भन्नुहुन्छ, जय होस् बहिनी, केही छैन। वेल साँच्ची यो चर्चा परिचर्चा त हरितालिकाकै हुनुपर्ने है। हुन चाहिँ यो बिस्तारै बिस्तारै नेपालको सबैभन्दा लामो पर्वको रूपमा विकसित हुँदैछ। र अब यो तिज चाहिँ हुन्छ साँच्ची 1.5 महिना अगाडिदेखि खाएको पनि थाहा भयो बाबै मलाई त, खाना त खाएकै हो त्यो मान्नै पर्छ। तर एउटा चिज चाहिँ यसले राम्रो के गरेको छ भने नि, अब नराम्रो विकृति अब आफ्नो ठाउँमा भनेर भनेको होला नि, तर के भने नि पार्टी प्यालेसहरूलाई बिहा पर्खिराख्नु परेको छैन। They are getting a good business man and this is good. यसलाई नै भन्छन् क्या इकोनोमिक साइकल। तर त्यही हो, अघि हाम्रो चाहिँ साथीले नि भन्नुभयो देखा सिकी माई खिचडी खाइ चाहिँ नगरौँ, हेर्नुहोस् होइन, अर्काले घोडा चढ्यो भन्दैमा आफू धुरी चढेर भएन। अनि स्पेसली अर्को एउटा चाहिँ महिला दिदीबहिनी हो, तपाईँहरूलाई चाहिँ एउटा विनम्र अनुरोध के भने नि, तपाईँहरू चाहिँ यो अब तिजको दर खान जाँदाखेरि झपक्कै गरगहना लगाएर नजानुहोस्, किनभने यही बेलामा सबैले मौका होइन हेरेर बस्ने। हुन पनि यस्तो पनि केसेस भएर मैले धेरै अगाडि भनेको पनि त्यहीँ शङ्खमूलमा अरे होइन, चोरले चाहिँ गएर गहना लुटेछ के, तर धन्न ती होइन महिला एकदम स्मार्ट रहेछन्, उहाँले नक्कली गहना लगाउनु भएको रहेछ होइन। तर भएछ के थाहा छ, भोलिपल्ट फेरि त्यो चोरले नि बाटो ढुकेर त नि ठटाएछ अरे उहाँलाई, नक्कली गहना नि लाएर हिँड्ने हो, अर्कालाई बेकार दुःख दिने हो भनेर यस्तो भन्छ जमाना। त्यही भएर साँच्चीको कसियस हुनुहोस्, देखाएर केही छैन हो, आखिर के नै हो त्यो होइन, त्यही पहेँलो सुनको अथवा कुनै के होइन, गर गहना एकैछिन material, it's not about material, it's about memories, come on right. अहिलेको लागि अर्को को साथी हुनुहुन्छ, उहाँसँग चाहिँ कुराकानी गरौँ। DJ Laxmi Pokharel bro, please pass it on. Hello,
हजुर दाइ नमस्ते,
ओ नमस्कार भाइ, नमस्कार। यो जोसिलो आवाज कसको पर्यो हौ?
म वरुण चञ्चले।
आइच ब्रदर, वरुण चञ्चले, नाम मात्र चञ्चले रहेछ कि यो ब्रदरको मान्छे चाहिँ पुरै लास्टै सिरियस रहेछ के
होइन होइन दाइ त्यस्तो होइन, त्यो दिन तपाईँसँग भेट भएको दिन अलिक म स्याड मोडमै थिएँ होइन।
भाइ। अब गाई जात्राको दिनमा पनि स्याड मुडमा भनेपछि अरू दिनमा त के ब्याड मुडमा हुन्छ नि।
होइन अब यस्तो हुन्छ नि त दाइ, अब पारिवारिक टेन्सन भइरहेको थियो होइन, त्यही भएर अलिक म स्याड मोड थिएँ त्यो दिन।
भाइ त्यस्तो त सेयर गर्नुपर्छ नि दाजु, यस्तो भएको छ के होइन, के गर्ने भनेको भाइ। आम्मा गाई जात्रामा डब्बल रमाइलो हुन्थ्यो नि त ब्रो, त्यस्तो भएन नि त।
होइन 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 तर नि अब तपाईँहरूसँग भेट भयो, एकदम रमाइलो भयो नि त। तपाईँलाई अब ढिलै भयो भने जन्मदिनको शुभकामना ल।
वान्स अगेन आम्मा ब्रो, वर्षैभरि पाइएला जस्तो छ नि, एडभान्समै दिदिएको हो क्या अर्को वर्षको।
अब अर्को बसाइमा त्यो चाहिँ एडभान्समा चाहिँ भनिदिनु नि।
आम्मा ल है, ग्रेट ग्रेट ग्रेट।
हजुर
अनि अरू के छ त नयाँ नौलो?
अरू दाइ अब सबै ठिकै छ, यो काठमाडौँको बसाइ एकदम ठिकै भइरहेछ होइन, रमाइलो छ। अब प्रोग्राम सुन्दै थिएँ, यहाँ सुतिरहेको थिएँ अनि फोन गर्दै बसिरहेको थिएँ, अनि स्ट्याटस ठ्याक्क भेटेँ मैले, आजै मात्रै हो मैले स्ट्याटस भेटाएको चाहिँ होइन, नत्र अरू बेला म अरू साथीहरूको लाइकमा गएर म त्यो के छ नेपालको पेजबाट म कमेन्ट गर्थेँ, आज चाहिँ मेरै आइरहेको थियो क्या।
आइछ ब्रो, है गजब गजब।
हजुर।
ल भाइको डेडिकेसन पनि मैले पढिसकेँ। गीत चाहिँ कुन सुन्ने हो त भाइ?
गीत मैले आज दाइ झलक सुन्न बिर्सेँ, अब पाइनँ होइन। तपाईँको रोजाइमा एउटा बजाइदिनु, तपाईँलाई मनपर्ने गीत मलाई नि मनपर्छ क्या।
पक्का हो?
पक्का हो, पक्का हो।
ल भाइ उसो भएदेखि नि होइन, ढान्टाडान कुन गीत बजाउँछौँ भने नि दिपेश किशोर भट्टराईको कि यो झक्यास गीत छ कि साँच्ची हो मेरो माया भने जस्तो होइन।
हजुर
अनि भाइको लभ परेछ कि छैन?
हजुर। ल जमानामा
हो, 2 वर्षको माया प्रीति 2 मिनटमा टुस भयो क्या हो त?
हो,
उसो भए
तर मेरो चाहिँ 3 वर्षको है।
3 वर्षको माया प्रीति 3 मिनटमा टुस भएको हो त ब्रो।
हजुर।
अनि ब्रोले त्यो बेलामा यो गीत सुनाएको हो कि होइन त?
म त खै त्यो बेला त्यसो गीतको थाहै भएन दाइ, अब अलिक टेन्सन होइन। अनि यो गीत त खै अब सुनेको थिएँ, सुन्न त सुने होइन, तर त्यति बेला चाहिँ सुनिनँ क्या।
हो र भनेको।
हजुर।
आइ भाइ भन नि त त्यस्तो हो। अब ध्यान
एकदम ध्यान दिएर सुन्छु दाइ।
दिएर सुन्नु ल, हुन्छ नि।
अँ हुन्छ।
अब मेरो तर्फबाट चाहिँ हुन्छ नि सब मायालुहरूलाई है त, साँच्ची हो।
ए हजुर।
किन भन्दाखेरि नि यो पुरा लभ पर्दाखेरि नि मेरो जस्तो मायाहरू कसैले गर्दैन भनेर सबैले भन्छ कि भाइले पनि भनेकै हुनुपर्छ
अँ हो दाइ हो।
है।
हजुर।
लु न त अब ती सब मायालु अनि मायालुहरूलाई है त।
ए हुन्छ दाइ, अब डेडिकेसन गर्न नपाई
अब भाइ अघि त्यत्रो बिजी सबैलाई डेडिकेसन पठाइसकेको छ, अब फेरि दोहोऱ्याइ दोहोऱ्याइ त त्यही मान्छेलाई के सुनाइ भयो त?
अनि त्यो मान्छेलाई सुनाउँदिनँ नि त म त, साथीहरूलाई अरू साथीहरूलाई सम्झिन्छु नि त।
लु बोनसमा दुईजनालाई मात्र सुनाउ लु भाइ।
नै हुँदैन दाइ, त्यहाँ 3जना त मेरो माइनस भइहाल्छ नि त फेरि।
अरे उसै भएदेखि त 1.5 जनामा आउँछ नि त भाइ फेरि बार्गेनिङमा।
ल ल म 3जना सम्झिन्छु नि त।
लु तिनजनालाई सम्झ्यौँ।
अब मेरो एकदमै हार्टली फ्रेन्ड हुन्छ प्रकाश लुटेल सुसेली है, उहाँलाई एकदमै मिस गरिरहेको छु भन्न चाहन्छु। अनि त्यसरी नानो सङ्गीताको इक्जाम चल्दैछ, उसलाई इक्जामको लागि अल the best भन्न चाहन्छु। अनि त्यसै गरी अनलाइनबाट सुन्दै हुनुहुन्छ एकदमै प्यारो साथी खर्ग सुब्बा, उहाँलाई एकदम मिस गरिरहेको छु भन्दै, अनि सम्पूर्ण नेपालीहरूलाई ह्याप्पी हरितालिका तिज भन्दै take care, bye bye.
Bye, thank you very much Barun चञ्चलेजी। आज त जोसमा हुनुहुन्थ्यो र उहाँले अब मेरो थाप्लोमा हालिदिइहाल्नुभयो होइन गीतको रोजाइ। मैले दिपेश किशोर भट्टराईको गीत चाहिँ रोजेको छु र साँच्ची नै हो होइन, मान्छे पुरा माया भएको बेलामा नि मेरो जस्तो चाहिँ भन्छन्। अब listen to this beautiful number, will be back, stay tuned to Radio Kantipur, radio राष्ट्रको। के छ नेपाल? अलराइटी, कार्यक्रम केस नेपाल बुधबारको बसाइको साथमा हुनुहुन्छ अहिले यति बेला। फोन गर्न सक्नुहुनेछ 55 41 905मा। समय थोरै छ। को हुनुहुन्छ हाम्रा अर्का साथी, उहाँसँग कुराकानी गर्नुतर्फ लागिहालौँ। हेलो,
हजुर नमस्ते दादा।
नमस्कार बहिनी, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
म त भोजपुरबाट बोल्दैछु, लक्ष्मी।
भोजपुरबाट लक्ष्मी हो, लक्ष्मी राई बहिनी हो।
हजुर।
अनि भोजपुरको कुन ठाउँबाट हो बहिनी?
म भोजपुरको ठ्याक्कै भन्नुपर्दा खैराङ भन्ने ठाउँबाट बोल्दैछु।
बहिनी यो खैराङ भन्ने ठाउँका सबै बहिनीहरूको स्वर चाहिँ किन तपाईँको जस्तै हुन्छ बा, यो मलाई बुझाइदिनु न प्लिज।
मलाई के थाहा है?
त्यही भनेको त बहिनी, मलाई त अचकेली सुरुमा आएर हेलो भन्ने बित्तिकै त भोजपुरमा नै ट्याक्राकै खैराङकै बहिनी हो भन्ने त अब पुरै पोहोर तपाईँको विश्वास हुन थालिसक्यो।
तपाईँलाई त्यस्तो लागिरहेको थियो हो?
मलाई त बहिनी त्यो हेलोमै यो त भोजपुर खैराङकै फोन हो त लागि नै सकेको हो।
ए है, कस्तो तपाईँले कति
यो चाहिँ एउटा अनुसन्धान नै गर्नु पर्ला जस्तो त लाग्यो बहिनी है।
हो दादा, हो, तपाईँ कस्तो ठ्याक्कै चिन्ने पर्नुभएछ।
अनि तपाईँहरूको साथीभाइहरू बिचमा गफ हुन्छ कि हुँदैन, हामी सबैजनाको स्वर किन एउटै भएको होला भनेर
खै कुन त हो, अब किन त्यस्तो हुन्छ, त्यस्तो त कुरा भएको छैन।
हो? अब एक दिन सार्वजनिक सुनवाई बोलाउनु पर्यो बहिनी, अनि यो बारेमा छलफल हुनु पर्यो, हामी सबैजनाको त स्वर एउटै छ अरे
हुन्छ ठिकै छ, भेटौँला एकै दिन, कुनै दिन एक दिन भेटौँला, अनि त्यसपछि अब सोधासोध गरौँला नि त है, चिनाउला त।
होइन त? हो नि बहिनी, भेलै जम्मा गर्नु पर्यो, पुरा चाहिँ यहाँ मिटिङ राख्नु पर्यो
हजुर हजुर।
है। अनि अरू के छ नयाँ नौलो?
अरू नयाँ खासै त्यस्तो केही छैन है, सबै ठिकै छ। समग्रमा भन्नुपर्दा सबै ठिकठाक छ भन्नुपर्छ। हजुरहरूको के छ खबर सुनाउनुहोस्।
ए बहिनी अब के हुनु, सब ठिकठाक छ, रमाइलो गरिराखिया छ, आइया छ, गफ गाफ गर्न पाइया छ, गीत बजाउन पाइया छ, सुन्न पाइया छ, सुनाउन पाइया छ, के छ र बहिनी यस्तै छ। तपाईँको चाहिँ सुनाउनुहोस् न डिटेलमा के छ,
हजुर।
के चल्दैछ त खैराङतिर हिजो आज?
खैराङतिर अब चल्दैछ दादा त्यस्तो, अब खासै अरू त केही चल्दै छैन। अब हाम्रोमा कोदो रोपाइँ धमधम चल्दैछ।
हो
हजुर दादा।
गजब, ल गजब, ल राम्रोसँग रोप्नु होला कोदो पनि है।
हस् हुन्छ।
लु भन्नुहोस्, आज तपाईँलाई कुन गीत सुनाउँदै बिदा गरौँ त?
हजुर मलाई यो गीत चाहिँ अब दोस्रो नम्बरको खै मैले पुण्य मन पराएँ कि।
नारायण गोपालको है, राममान त्रिसितको शब्द अनि गोपाल योन्जनको।
हजुर।
आहा बहिनी, यो मनै छुने गीत हो है।
हजुर।
लु भन्नुहोस्, पाँचजनालाई सुनाउनुहोस्।
हजुर अब पाँचजना भन्दा फर्स्टमा भन्नुहोस् न हजुरलाई अनि हाम्रो टेक्निसियन दादा लक्ष्मी दाईलाई अनि त्यसै हाम्रो केएफएम होल फ्यामिलीलाई एकदमै यो आउँदै गरेको हाम्रो हरिताली तिजको धेरै धेरै शुभकामना भन्न चाहन्छु है अग्रिम रूपमा।
हजुर,
अनि त्यसै गरी जो जतिले अहिले कान्तिपुर एफएम ट्युनिङ गरेर सुनिराख्नु भएको छ, बसिराख्नु भएको छ, उहाँहरू सम्पूर्ण मेरो साथीहरू जो जो हुनुहुन्छ, मेरो नानाहरूसँग परिचित साथीहरू हुनुहुन्छ, उहाँहरू सम्पूर्णको लागि एकदमै यो हाम्रो हिन्दू नारी महिलाहरूको चाडपर्व आइरहेछ, सो उहाँहरू सम्पूर्णलाई एकदमै यो अग्रिम शुभकामना भन्न चाहन्छु है, भन्न चाहन्छु।
अलराइट।
अनि मेरो विशेष पाँचजना साथीहरू भन्नुपर्दा मेरो
ए बहिनी, अनि अहिलेसम्मका त साथीहरू थिएनन्? अहिलेसम्म चाहिँ के त्यो गोठका साथीहरू हुन्?
भर्खरै मैले भन्दैछु दादा, त्यसरी डिस्टर्ब नगर्नुहोस्।
अनि पाँचजनालाई भनेको बहिनी, गुरु गुरुजी पुरा गोठभरिको साथीहरूको नामले। अनि फेरि अनि
मैले त एकजनाको नाम लिएको छैन, त्यसरी झन् डिस्टर्ब गर्नुहुन्छ।
लु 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 बहिनी, ल छिटो छिटो ड्याङ्की ड्याङ्क दिइहाल्नु बहिनी, ल छिटो, ल फटाफट दिइहाल्नु बहिनी।
हुन्छ ठिकै छ। पाँचजना साथीहरू भन्नुपर्दा मेरो एकदमै लभली साथी हुनुहुन्छ कल्पना चाम्बाङ अस्वस्थ हुनुहुन्छ, सो उहाँलाई शीघ्र स्वास्थ्य लाभको कामना। अनि गीता केसी, सो उहाँलाई एकदमै शीघ्र स्वास्थ्य लाभको कामना, चाँडै ठिक हुनुहोला, गेट वेल सुन, आफ्नो स्वास्थ्यको राम्रोसँग केयर गर्नुहोला भन्न चाहन्छु। अनि त्यस्तै गरी ओसिन दाई हुनुहुन्छ धनकुटातिर, सो उहाँलाई धेरै मिस गरेको छु भन्न चाहन्छु। अनि हरपल रोशनी पनि बिरामी हुनुहुन्छ, सो उहाँलाई पनि एकदम शीघ्र स्वास्थ्य लाभको कामना। अनि त्यस्तै गरी चक्र बान्ध वरुण चञ्चल एक्सन घटे लगायत मलाई चिन्ने सम्पूर्ण साथीहरूलाई एकदमै यो बस्ने सँग सुनेर मजाले इन्जोय गर्नु होला भन्दै छुट्टिन्छु।
लु
नमस्ते।
ल bye, thank you very much भन्नुहुन्थ्यो लक्ष्मी राई पनि all the way from Khairang Bhojpur. साँच्ची योको बहिनीहरूको एउटै स्वर चाहिँ किन हुन्छ बुझ्न सकेको छु मैले। तर ब्याकग्राउन्डमा नारायण गोपालको यो क्लासिक नम्बर सुरु भइसकेको छ। The first half will end with this number. Thank you Navratna Tel for being with us. र सेकेन्ड हाफमा हामीहरूको पुनः भेटघाट हुने नै छ टिल 3 o'clock। अहिलेको लागि stay tuned to Radio Kantipur, radio राष्ट्रको। Alright, welcome back once again. कार्यक्रम के छ नेपाल, बुधबारको बसाइ on the airwaves of Radio Kantipur, radio राष्ट्रको। र अब यो दोस्रो हाफ करिब करिब 3 बजीसम्म हामीहरूको जारी रहनेछ। फोन नम्बर उयो 5541905, फोन गर्न सक्नुहुनेछ। अनि फेसबुकमा पनि तपाईँहरूको कमेन्ट्सहरू आइरहेछ, त्यो कमेन्ट्सहरूलाई पनि जे जति सक्यो लिने प्रयास हाम्रो यहाँनिर जारी छ। 5541905, राइट? यस, अहिलेको लागि चाहिँ म एकैछिन यहाँ यो फेसबुकको पेज यहाँ रिफ्रेस गर्ने कोसिस गर्दैछु, हेरौँ। फोन कल पो लिइदिने हो क्या अहिलेको लागि एउटा है, प्लिज। ओके, को हुनुहुन्छ त फोनमा? हजुर, हेलो।
भतिजे दाम्नुले फोन रिसिभ गर्यो है गर्यो। होइन हौ, तिजको अवस्थामा नारी चामलको भात र मासु मात्रै खोजिरहने हो कि क्या हो? म भने यहाँ उचालिँदै थेचारिँदै घन्टा बिच मचाइरहेको छुइनँ। भद्रगोलको सुटिङमा मारी आइजन भन्छ, म सक्दिनँ भन्दै खत्तम भयो बर्बाद भयो भन्दै लडिरहेको छु यहाँ।
ब्रो, दिउँसो दिउँसो हो कि क्या हो?
पुरै हुने भयो नि, अब सुलमारी नगएको पनि धेरै भयो।
त्यस्तो लाग्यो मलाई, सबैजना दर खान गयो, तपाईँ चाहिँ दारू खान जानुभयो कि जस्तो पो त लाग्न थाल्यो त ब्रदर। त्यस्तो त होइन होला नि त है, कठाइ बोरा।
बढी लै लै।
ए आ ल आउनुहोस्, तपाईँ र म गीत गाउँ बरु बसेर, बुझ्नुभयो है। आ योपालि तिजमा साँच्ची होइन अलिकति ढिलो भयो मात्र, नभएदेखि बाख्रा मरेर भन्ने एल्बम निकाल्न मन लागिरहेको थियो, हेर्नुहोस् होइन।
म्या म्या गर्ने ब्रो, म्या म्या गर्ने खालको ब्रो।
हजुर होइन नि ब्रो, बाख्रा मरेर पा गर्ने एउटा एल्बममा पुरा काम भइरहेछ।
त्यो अलिकति बाख्रा पनि अलिक त्यो अलिकति अलिक बुढो बुढुवा अलिक छिप्पिएको बाख्राहरूको चाहिँ सही आउँछ कि भोइस
अनि बाख्रा मरेर पा वालाहरू चाहिँ निकाल्नु पऱ्यो क्या ब्रो अब।
एकदम सही सही हुन्छ नि होइन ब्रो?
अनि कहाँबाट को बोल्दै हुनुहुन्छ यार?
म यता कोटेश्वरबाट राई आउँछु। अघि पनि म्यासेज साथी रिड आउट भयो कि भएन ब्रो मेरो?
कहाँ अब ब्रो, राई अशोक ब्रोको अब रिड आउट भयो कि भयो भने यहाँनिर रिड आउट भएको वाला मार्क गर्छु ल म एकछिन ल।
ब्रो तर भएन। मैले किनभने त्यो कति 3-4 सेकेन्डमै मैले स्ट्याटसमै अगाडि बसेर उ गरिरहेको थिएँ कि, तर किन किन परेन त्यो बिसन्चो छैन फोन अघि पनि।
होइन होइन ब्रो, के हुन्छ भन्दाखेरि पनि यहाँ ऱ्यान्डम अर्डरमा जान्छ के होइन, सरसर्ती यस्तो हेर्दाखेरि कुनै अब ठक्क हेरिहालिन्छ, कुनै अब छुट्छ, कहिले स्क्रोल गर्यो, किनभने अब धेरैजना साथीहरूको मेसेज हुन्छ होइन, कतिजनाको त बिचरा अहिलेसम्म पनि पालो आएको छैन होला, उहाँहरूलाई अहिले नै म सरी भनिदिन्छु।
हजुर
त्यो चाहिँ के भन्दाखेरि त्यो पर्दैन क्या कहिले नजरमा हुन्छ नि, टुटुटु गरेर घुमाउँदाखेरि होइन। हो, अब गर्ने के ब्रो है। अब यो हाम्रो चाहिँ जकरबर्ग ब्रोलाई चाहिँ अब भन्नु पर्ला जस्तो के छ नेपालमा चाहिँ पुरा इम्पोर्टेन्ट इम्पोर्टेन्ट मेसेजहरू ट्वाक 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 गरेर अगाडि आउने बनाइदिनु भनेर।
यो अन्त कहिलेकाहीँ अलिक विशेष म्यासेज हुँदो रहेछ क्या, त्यही भएर कहिलेकाहीँ विशेष म्यासेजहरू कहिलेकाहीँ चाहिँ रिड आउट भएन, अलिक कस्तो मन खिन्न हुने भन्छन् क्या सबै साथीहरू। तर मेरो आज त विशेष त्यस्तो म्यासेज त थिएन नि त।
अब ब्रो के गर्ने अब त्यसमा चाहिँ यस्तो गर्नु पर्ला जस्तो, त्यसलाई पनि पुरा रातो उसमा लेखेर पठाउने यो विशेष मेसेज भनेर के,
त्यो चाहिँ हेर्नुहुन्छ रेडमा
रातो फन्टमा है, पुरा रेड फन्टमा पठाउने पुरा हुन्छ नि, एक्सक्लेमेसन मार्कहरू राखेर हुन्छ नि, अनि एम्बुलेन्सहरूको चिन्हहरू बनाएर। ल
एम्बुलेन्सको दिन त त्यहाँ बिरामीलाई मात्रै हो ब्रो, बरु त्यो एकदमै
इमर्जेन्सी हो नि त ब्रदर, बिरामीलाई मात्र हो त त्यो।
इमर्जेन्सी ढ्यान्ट्याङ
अनि एम्बुलेन्स त नेपाल बन्दको दिनमा त ट्रान्सपोर्टेसन हो नि त, त्यस्तै हो नि त नि ब्रो, यो मिलाएर गर्नु पऱ्यो नि
एकदम सही ब्रो। अनि साथी तिज आउँदैछ, आउँदैन तिजमा फ्री होला नि साल त ब्रो?
होइन। अब अहिले भनिहालेँ नि ब्रो, आफ्नो त खासै प्लान छैन, रातो टी सर्ट लगाएर घुम्ने हो योपालि तिजमा होइन।
हजुर
अब कोही हाफ प्यान्ट पनि रातो स्पोन्सर गर्छन् भनेदेखि आइल बी सो ह्याप्पी एकदमै ब्रो।
है ब्रो,
अब के त नि होइन, अब जहिले पनि तिज आयो कि एउटा चिज चाहिँ खड्किन्छ क्या ब्रो,
खर्किन्छ। अब तपाईँले एउटा एल्बम झिक्ने ठुलो सो गर्नुभएको थियो बाख्रा, अस्ति पनि कहिले भन्दै हुनुहुन्थ्यो बाख्रा गरेको, ए होइन एउटा सिस्टरसँग तपाईँ उमा हुँदाखेरि ए अँ त्यो हाम्रो I love it I hate इटमा चाहिँ गर्दै हुनुहुन्थ्यो बाख्रा मियाको त्यो एल्बम भन्ने कुरो होइन।
हो नि हो नि। अब भूमिकाले आएर झन् आएर सँगसँगै गीत गाइदिएला भनेको लास्टमा गएर रेकर्डिङ स्टुडियोमा धोका दिइरहेको के,
धोका दिएर त्यो भएर तपाईँको सिङ्गल भएर हो।
अब दोहोरी पनि सिङ्गल हुन्छ त ब्रो, लोक दोहोरी पनि सिङ्गल हुन्छ त ब्रो।
त्यही त, अनि उहाँ आउनु भएन तपाईँ सिङ्गल भएर। यसो सुन्नु न बुझ्नु नि त ब्रो, त्यो कस्तो भने क्या अब तपाईँ सिङ्गल मेरो मतलब भन्नु खोजेको अब उहाँ लेडिज हुनु भएन, सिङ्गल हुनुभयो, त्यही भएर एल्बम झिक्नु भएन, रेकर्ड गर्नु भएन भन्नु खोजेँ बाख्रा कराएको भन्ने कुरो त्यो अब
योपालिको लागि ढिलो भयो नि ब्रो, स्टुडियोमा पुगेर भूमिका लाज मानिदियो के, स्वरै निक्लेन नि,
होइन। अनि उहाँले बाख्रा त सही कराउनुहुन्छ अरे नि,
अनि पुरा हरू नि।
भ्या हुन्छ नि तिमीमा फेरि भेडा
अनि त्यो त नम्बर 1 हो ब्रो ट्र्याकको होइन, एल्बमको त्यो चाहिँ टाइटल ट्र्याक हो। अर्को त्यसमा चाहिँ दुईटा गीत छ खास होइन, अर्को चाहिँ बोका ढलेर भन्ने छ,
बोका ढलेर अनि त्यो छैन
अनि गएर बोका ढलेर गर्नेवाला त ब्रो त्यसको त मिक्सिङ हुनै बाँकी छ अनि खतरा छ
त्यो सबै मिक्सिङ त्यो अझै ओभर चाहिँ हुने रहेछ कि यो जस्तो सबै कुखुरा ककरेको होइन, अनि त्यो त्यो कुखुरा त्यो के अरे काटेको त्यो जब फुलेर निक्लेको पछि त्यो सबै मिक्सिङ गर्नु भने ओभर दामी आउँछ तपाईँको ओरिजिनल भएन झन्।
ब्रो। होइन ब्रो, आइडियाको लागि thank you कि, तर कस्तो भन्दा उनीहरूको कुखुराहरूलाई चाहिँ हामीले ब्याकिङ भोकल्समा राखेको छौँ।
हजुर हजुर
हो पुरा कुखुरा हाँसहरू यिनीहरू चाहिँ ब्याकिङ भोकलमा बस्छ क्या पुरा हुन्छ नि।
ओभर दामी है।
अनि त्यो पुरा पा गरिरहेको बेलामा पुरा क्वाक क्वाकहरू हो नि चाहियो नि त।
प्रज्वल ब्रोको भएछ त्यही हो, फेरि सानो सानो थरी भट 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 हुने खालको। प्रज्वल ब्रो कतिपय मान्छेहरू त तपाईँ नजिक हुँदा त बोल्दै जाँदाखेरि त तर्सेर पनि भाग्दैन होला हौ है।
अनि होइन त त्यस्तो हुँदैन त ब्रो, उहाँहरू बोल्नु हुँदैन, तपाईँले सही भयो किन थाहा छ, कुरा सुनेर बस्नुहुन्छ क्या, त्यही भएर।
भन्नु न।
अनि
यो गीत चाहिँ चाँडै रिलिज गर्नु होला, यसपालि नभए अर्को साल आउने सालमा चाहिँ रिलिज होस् कि मैले कामना गर्न चाहेँ होइन।
धन्यवाद धन्यवाद, मलाई तपाईँहरूको धेरै सहयोगको चाहिँ मैले आश गरेको छु होइन।
साथमा बरु साथमा केही अलिकति केही कस्तो लाग्छ भने मलाई पनि यसो त्यो ठाउँमा यसो इन्भाइट गर्नु होला, म आएर त्यहाँ आएर पारिदिउँला होइन ब्रो।
होइन केही छैन ब्रो, ब्याकिङ भोकल्सको लागि मान्छेहरू चाहिरहेछ हामीहरूलाई होइन, हामीहरू खोज्छौँ हो नि हो नि।
नत्र पछि साइडबाट म दिन्छु नि त प्रस्तुति, के भयो त नि।
अब होइन अर्को वर्षसम्म अर्को एउटा ट्र्याक पनि थपिन्छ कि जस्तो लागेको छ मलाई।
ए अर्को ल ल प्लस म पनि एउटा गीत लेखौँला।
होइन त्यो चाहिँ कस्तो भने त्यो गीत त हाम्रो लक्ष्मीजीले लेखिरहेछन्, भैँसी एदो एर भन्ने हो।
त्यो अर्को त्यो बाइक भटभटी भन्नेहरू छैन, त्यो अलिकति हुन्छ नि भट्ट टङ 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 खाने खालको, त्योमा एउटा सही हुन्छ कि, किनभने काठमाडौँको यो धुलोमा चाहिँ अनि उडाएर गुडाएर हिँडाउँदा पनि ओभर मजा आउँछ नि त।
अन्त
यस्तो गीतहरू दामी दामी होस्, यस्तो चाहिँ रचना गर्दै गर्नुहोस् है। हाम्रो त्यो के के उमा हुनुहुन्छ नि हाम्रो टेक्निसियनमा ब्रो, उहाँले दामी दामी टेक्निक गर्नुहुन्छ, जस्तो कि गीतहरू लेख्नुहुन्छ।
अनि
एउटा काठमाडौँ त्यसोमा बाइक उडाएको यो घरको बिल्डिङको टुप्पा टुप्पामा भन्नेहरू एउटा लेख्नु लाउनुहोस् है।
उही अरे यार ऊ त भइहाल्यो कि, तर रवि the underground कविले फेरि उसको हुन्छ नि भूमिगत कविताहरू निकाल्यो भने त नि आम्मा, त्यसपछि त ब्रो एक वर्षसम्मको लागि दिनमा एउटा एल्बम निकाल्यो नि पुग्छ।
हजुर हजुर एउटा एल्बम झन् त्यो त सबै लगानीदेखि लिएर सम्पूर्ण उठाइहाल्छ नि।
अनि
अब त्यो त नि
एउटा एल्बममा फेरि 16वटा गीत हुन्छ ब्रो, कम हो,
कम 16वटा बस है।
8वटाको जमाना गयो त ब्रो।
गएँ ब्रो। अब त्यसमा अब हामी छँदैछौँ नि ब्रो, अब सायद अब तपाईँ मात्रै नभएर होइन, हामी पनि दिनेछौँ एक दुईजना, हामी पनि यहाँ हात उठाउने छौँ, म मात्रै नभएर खुट्टा बजारेर हजुरको भएको ठाउँ पनि आफू आइपुग्ने अवस्था हो होइन।
ल thank you, गजब। ल ब्रो, आजको लागि चाहिँ अब यो अहिले चाहिँ यो बनिसकेको गीतहरू मध्येबाट चाहिँ कुन चाहिँ गीत सुनाउँ त?
यो बनिसकेको गीतहरू यो आफ्नै गीत त नभनौँ, यो रातो गायिकाले गाउनुभएको छ यो मेरो माया जस्तो भन्ने गीत चाहिँ रन्काइदिनुहोस् न है।
मेरो माया जस्तो भन्ने दिपेश किशोर भट्टराईको त अघि नै गइसक्यो त ब्रो।
ओहो तेरिमा लाने कि जति भन्छ त्यस्तै ल।
अनि
मायालु हजार हुन्छन्
त्यो मायालु हजार हुन्छ नि त ध्रुव केसीको क्लासिक नम्बर हो ब्रो।
त्यो रोगै छ त
छ नि गोपाल योन्जनको शब्द सङ्गीतमा भएको मायालु हजार हुन्छ नि त, किन नहुने अनि?
हो ब्रो, एकदमै मायालु हजार हुन्छन् तर
तर माया गर्ने एउटै हुन्छ कि
एउटै हुन्छ नि, तर अहिलेसम्म आफू चाहिँ शून्य छु, परेको बेहोर्नु हजुरले होइन।
साँच्ची हो।
रेली त नि हो क्या, साँच्ची हो त नि।
उसै भएदेखि त ब्रो आफू त सुपर भाग्यमानी रहेछु त। हो,
तर भाग्यमानी बिचरा म
बम्पर उपहार परेको सुपर भाग्यमानी मान्छे हो ब्रो म।
तपाईँ कि म चाहिँ
ल अब मायालु हजार हुन्छन् भन्ने अब तपाईँले अब अनुभवै छैन भनिदिनु भयो, अनि त्यहाँबाट को चाहिँ लक्की हुन्छ होला त भन्नुहोस् त।
एकदमै ब्रो, एकदमै साह्रै मिठो कुरो गर्नुभयो, खानु लायकको छ, गुन्द्रुकको मालिकै भइरहेको छ मलाई पनि।
राइट, ल ठिकै छ, अब खाएर ढ्याउ चाहिँ नगरिदिनुहोस् होइन, अब पाँचजनालाई ट्याङ्की ट्याङ्क सुनाइदिनुहोस्, ल भनिहाल्नुहोस्।
यो मुला खाइयो होइन नि त ब्रो। ओके
होइन अदुवा खाए पनि ढ्याउ चाहिँ नगरिदिनुहोस् प्लिज।
ल ल खाए त म उरी आउँछ हजुर, भन्नु भन्नु। ओके फर्स्ट अफ अल त अब एकदमै रमाइलो तरिकाले बोलिदिनु भयो हाम्रो ह्यान्डसम ब्रो प्रज्वल ब्रोकै लागि होइन।
त्यसमा त डाउटै छैन नि ब्रो।
डाउटै नहुनु ब्रो। अनि प्लस हाम्रो टेक्निसियनमा हुनुहुन्छ नि ब्रो, उहाँले त्यो जस्तै अगाडिको जस्तै त्यो सिर्जनहार गीतहरू एकदमै राम्रो राम्रो दामी दामी गर्नु होला, आवाज दिनेहरू हामी नै छौँ भन्छौँ होइन।
हजुर
प्लस अब ठ्याक्कै रोज्नु नामहरू लिनुपर्दा होइन, जति पनि केएसएन सुन्ने साथीहरू हुन्छ रेडियो राष्ट्रको कान्तिपुर सम्पूर्ण नेपाली विशेष गरी चाहिँ दिदीबहिनीहरूलाई आउँदैको नजिकै घरभित्रै छिरिगएको यो चिजको चाहिँ धेरै धेरै शुभकामना, प्लस त धेरै खानु होला अनि उफ्री उफ्री नाच्नु होला भन्न चाहेँ मैले होइन।
पुरा आउँदैछ।
प्लस अब पाँचजना
पचाउनु परेको नि।
ल ल ल ओके छ नि, मेरो घर परिवारलाई पनि सम्झना चाहेँ। प्लस अनि एक नम्बर वानमा हाम्रो समीक्षा लिम्बू दिदीलाई सम्झिरहेको छु, म रोङतिर हुनुहुन्छ उहाँ। प्लस दुई नम्बरमा हाम्रो अमृता राईलाई पनि सम्झना धेरै धेरै सम्झिरहेको छु, अमृता भन्न चाहेँ। तिन नम्बरमा विमला राईलाई पनि धेरै धेरै सम्झना। अनि चार नम्बरमा हुनुहुन्छ हाम्रो ओके को हुनुहुन्छ गणेश थापा ब्रोलाई पनि धेरै धेरै सम्झिरहेको छु। नम्बर 5 लास्ट है, लकी नम्बर 5मा चाहिँ ब्रो, लकी नम्बर 5मा चाहिँ हाम्रो पार्वती खल्ती पार्वतीलाई पनि सम्झना हुने सबैलाई आज दिन्छु बरु छुट्टिन्छु।
ल गजब, thank you Rai Ashok all the way from Koteshwar.
नमस्ते, by.
अहिलेको लागि रमाइलो कुराकानी भयो। उहाँले फेरि चाहिँ सम्झाइदिनु भयो, के सम्झाइदिनु भन्दा एल्बम the बाख्रा मरेर, this is going be one heck of an epic album, साँच्ची के हो। तर अहिले हामीहरू एउटा छोटो कमर्सियल ब्रेक लिन्छौँ। कमर्सियल ब्रेक पछि भनेदेखि this classic number indeed, Dhruv केसीको आवाजमा रहेको गोपाल योन्जनको शब्द अनि सङ्गीत रहेको छ, सुन्नुहोला। Stay tuned. Alrighty, कार्यक्रम केसी नेपाल बुधबारको बसाइमा पुनः स्वागत छ। ध्रुव केसीको आवाजमा रहेको क्लासिक नम्बर राख्यौँ हामीहरूले, जुन रोज्नु भएको थियो राई अशोकज्यूले। र अब भने कार्यक्रमलाई अगाडि बढाउँ। 2 बजेर झन्डै झन्डै कति 30 मिनट जान लाग्यो र हट सिटमा आइपुगेको छन् अहिले who else but DJ Rabi the underground Kavi all the way from Sitapaila Kathmandu. र अघि भन्दै थियौँ नि जुन बाख्रा मरेर भन्ने एल्बममा होइन, त्यसमा चाहिँ रवि the underground कविले पनि उसको कविताहरूलाई गीत बनाएर कन्ट्रिब्युट गर्दैछ होइन। अनि हाम्रो लक्ष्मीजीले चाहिँ भैँसी दुहेर भन्ने ट्र्याक राखिदिँदै हुनुहुन्छ। तर अब उसले चाहिँ के गर्छ भन्ने चाहिँ मलाई शङ्कै लागिरहेको छ। जहाँसम्म लाग्छ सेतो गुम्बा डुलेर भन्ने पो लेख्छ कि जस्तो लागिरहेछ, the white गुम्बा होइन त, के कसो the white गुम्बा। यस, राइट, अहिलेको लागि कार्यक्रमलाई अगाडि बढाउँ। को हुनुहुन्छ त टेलिफोन लाइनमा आउनुभएको साथी? रवि the underground Kavi all the way from Sitapaila Kathmandu, पासिरहन। Hello,
hello दाइ, नमस्ते।
नमस्कार भाइ, नमस्कार। कहाँदेखि को बोल्दै हुनुहुन्छ?
म सङ्गीत राई हो, उदयपुरबाट।
सङ्गीत साई,
हजुर, सङ्गीत राई,
सङ्गीत राई, कुन ठाउँबाट भन्नुभयो सङ्गीतजी?
म उदयपुरबाट है।
उदयपुरबाट। जहाँसम्म लाग्छ तपाईँसँग पहिलोपटक कुरा हुँदै हो मेरो यो कार्यक्रममा
तपाईँसँग फर्स्ट टाइम कुरा भइरहेछ।
है, किन भन्दाखेरि आज सङ्गीतै सङ्गीतको कुरा हुँदा हुँदै एल्बमको कुरा हुँदाखेरि सङ्गीत राईले फोन गरेको चाहिँ यो कानमा पहिलोचोटि पऱ्यो हो क्या सर?
हजुर,
अनि अहिले उदयपुरको कुन ठाउँबाट हो?
म उदयपुरको कटुन्जे बवाला भन्ने ठाउँबाट हो दाइ।
कटुन्जे बावला।
हजुर दाइ।
हाम्रो यतातिर नि भक्तपुर छेउमा कटुन्जे भन्ने ठाउँ त छ, तर बावला चाहिँ छैन हौ पछाडिपट्टि।
हजुर,
अनि कस्तो छ यो कटुन्जे बावला भन्ने ठाउँ सर?
हजुर।
कस्तो ठाउँ छ त यो? रमाइलो छ?
हजुर, खासै रमाइलो भन्दा पनि अब ठिकै छ होइन। अब डाँडा काँडा होइन, तलतिर अब समथर के भन्छ तराई होइन। अब त्यस्तै हजुर, खासै रमाइलो छैन, ठिकै भनौँ न।
बाटोघाटो पुगिसकेको छ?
बाटोघाटो पुग्दैछ भनौँ न,
ए पुग्दैछ, पुगिसकेको चाहिँ छैन।
पुगिसकेको छैन, पुग्दैछ होइन, पुग्ने।
कति पर छ यहाँबाट तपाईँको चाहिँ बाटो छुन कति बेर लाग्छ हिँडेर?
हजुर,
हिँडेर जाँदा बाटो छुन कति बेर लाग्छ तपाईँहरूकोबाट?
त्यति जस लङ दूरी चाहिँ छैन होइन, ठिक अब त्यस्तै हो, आधी
ए लङ दूरी छैन, 3 घन्टा हिँड्यो भने चाहिँ बाटो पुगिन्छ।
छैन, त्यस्तै आधी घन्टा हो।
आधी घन्टा। ए म त झन्डै चाहिँ 3 घन्टा हो, लङ दूरी चाहिँ होइन भन्दाखेरि त बुवा यो मान्छेलाई चाहिँ वाकाथलनमा लिएर जानु पर्ला जस्तो पो लागेको त। अनि सङ्गीतजी के गर्नुहुन्छ तपाईँ?
हजुर हजुर,
के गर्नुहुन्छ तपाईँ?
म खास केही गर्दिनँ, यस्तै हो, मिडियाहरू सुन्ने हो होइन। आरजेहरूसँग जस्तो प्रोग्राममा फोन लाग्यो भने कुरा पनि हुन्छ होइन, लागेन भने जस्तो त्यो सुनेर साथ दिने हो होइन।
अरे सबभन्दा त चाहिने नै त्यही हो नि सर, मुख त एउटा पो त हो त, कान त दुईटा हो नि त सर, होइन?
एकदमै।
अनि दुईटाले सुनिदिँदाखेरि त झन् हामीले त धेरै श्रोता पाउँछौँ त। ओ बाबो, कुरा त्यहाँ पो त छ त है।
हजुर
अनि नयाँ नौलो के हुँदैछ त कटुन्जेतिर?
हजुर, त्यो नयाँ नौलो खास केही छैन दाइ, त्यो सब पुरानै हो होइन, त्यो केही भएको छैन।
है अब सबै पुरानो नै हो, अब केही छैन सर, यस्तै हो, चल्दै गर्छ होइन। अरू केही चाहिँ तपाईँको चाहिँ हुन्छ नि नयाँ हुन नसक्यो भने मिति चाहिँ नयाँ हुन्छ, त्यसमा चाहिँ चित्त बुझाउनु होला है।
हजुर हस् हुन्छ।
है तपाईँलाई केही नयाँ नौलो भएको छैन जस्तो लाग्ने बित्तिकै गएर भित्ता क्यालेन्डर हेरिहाल्नु सर।
हजुर
तपाईँलाई होइन नयाँ नौलो केही भएको छैन जस्तो लाग्ने बित्तिकै दौडिँदै गएर भित्ताको क्यालेन्डर हेरिहाल्नुहोस्,
हजुर दाइ, हजुर हस् हुन्छ दाइ।
नयाँ मिति रहेछ नि त यो भन्दै, बुझ्नुभयो?
हजुर हस्, मैले बुझिसकेँ दाइ।
ल नभने घडी हेरे नि हुन्छ सर, टाइम पनि नयाँ नयाँ हुन्छ है।
अनि सुनाउनुहोस् न तपाईँ लगायत हाम्रो कान्तिपुर एफएमको कस्तो छ?
ए सर गजब छ, गजब झक्यास छ भन्छन् नि, त्यस्तै छ सर। Thank you, धेरै धेरै धन्यवाद छ।
हजुर
ल भन्नु सर, आज तपाईँलाई कुन गीत सुनाउँदै बिदा गरौँ त?
म त्यो एक्सिस ब्यान्डको गइसकेँ दाइ।
ए उहिले गइसक्यो सर यो त।
हजुर गइसकेँ दाइ। त्यसो भए कुन सुन्ने त भन्ने।
एउटा खतरा क्लासिक नम्बर छ सर मसँग, सायद तपाईँले यो गीत सुन्नु भएको छ छैन आफ्नो ठाउँमा होला होइन, तर तपाईँले यो गीतको शब्दहरू नि ध्यान दिएर सुन्नुभयो भनेदेखि नि धेरै बेर त होइन सर, तपाईँ 20 मिनट जति चाहिँ चिउँडोमा हात लगाएर बस्नुहुन्छ
हुन्छ अब। हजुर हजुर हस् हुन्छ, हस् हुन्छ है दाइ।
हो। सुपर क्लासिक नम्बर, तर क्लासिक हुँदाहुँदै पनि यो खतरा छ यो गीत। किरण खरेलको शब्द छ होइन, शिवशङ्करको यसमा सङ्गीत हो, मानिक रत्नको स्वर होइन, हुन्न त हो बोलको गीत छ, हेर्नुहोस्
सायद मैले सुनेको छैन होला दाइ, आज सुन्नु पर्ला।
लु गजबले सुन्नुहोस् त
हस् हुन्छ।
है। ल 5जनालाई सुनाइदिनुहोस् सर।
फर्स्ट पाँचजना भाइ, फर्स्ट तपाईँ अनि हाम्रो टेक्निसियन मित्र अनि कान्तिपुर रेडियो इन्टायर टिमलाई होइन। अनि त्यसै गरी नम्बर 1मा मिस्ड कल हान्दै हुनुहुन्छ हाम्रो ओसिन होइन, दिशा चामलिङ अनि विमला बान्तावा होइन। त्यसै गरी धेरै साथीहरू हुनुहुन्छ, अब सबैको नाम त लिएर अब साध्य हुँदैन होइन। जति पनि साथीहरूलाई सुनिरहनु भएको छ सबै साथीहरूलाई भन्दै छुट्टिए, बाबा।
Bye, thank you very much Sangeet Raiji, all the way from Katunje बाउ। उहाँ हुनुहुन्थ्यो उदयपुरदेखि र उहाँको लागि हामीले रोजिएको गीत छ मानिक रत्नको आवाजमा रहेको अ ब्युटिफुल नम्बर इन्डिड। र ब्युटिफुल भन्दाखेरि पनि कता कता चाहिँ यो गीत मलाई अनेस्ट हो कि जस्तो पनि लाग्छ, हुन्छ नि, यसमा अनेस्ट इन्ग्रिडियन्ट चाहिँ छ। रवि, मेरो तर्फबाट चाहिँ तिम्रो लागि ल यो गीत है, the white Gumba, enjoy this number. के छ नेपाल? राइट, कार्यक्रम केस नेपाल बुधबारको समयमा पुनः स्वागत छ तपाईँहरूलाई। अब एकैछिनको लागि यहाँ फेसबुकका कमेन्ट्सहरूतर्फ लागौँ। मन्जु मगर लेख्नुहुन्छ, मिस you दादा, उमेश मगर, आरके थापा एन्ड अल भनेर लेख्नु भएको छ। त्यसै गरेर अनु थापा मगर लेख्नुहुन्छ, miss you and love you all. Arjun Thapa, हाम्रो कमेन्ट त आफूलाई भेटाउन गाह्रो हुन्छ, प्रज्वल दाले कहाँबाट भेटाउनु होला र अरे आइचो, आफूले आफूलाई सेयर लगाउँ जस्तो लाग्यो नि त, भेटिहाल्यो नि त हो, टाढा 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 देख्नुभयो, भेटेँ तपाईँको कमेन्ट। अनि त्यस्तै गरेर अर्को प्रतिमा स्पर्श लेख्नुहुन्छ, miss you all guys. Rajendra Khatri, गजबको छ खबर। अविनाश लावती, बुधबारको राम्रै छ त बसाइ भनेर thank you very much. Roshan Galang लेख्नुहुन्छ, miss you all friends. Roshan Galang Hetauda now Doha Qatar. Yuvraj Khatri, miss you all भनेर लेख्नुहुन्छ। अनि त्यस्तै गरेर जिमी लेख्नुहुन्छ, हेलो दाइ दर्शन नमस्ते, मिस you, के छ Nepal, miss you all friends, bye bye भन्नुहुन्छ। बिना मगर चाहिँ ठिक छ प्रज्वल ब्रो, हजुरको के छ? अनि यहाँ 24 गते 99 पुगेर 100 लाग्नु हुँदैछ। ओहो, यही 24 गते 99 पुगेर 100 लाग्दै हुनुहुन्छ हजुरआमा, उहाँलाई जन्मदिनको लाखौँ लाख शुभकामना। अल नेपाली दिदीबहिनीहरूलाई हरितालिका तिजको शुभकामना, अल फ्रेन्ड्सलाई miss you, love you, okay bye bye, have a nice day भन्नुहुन्छ। हजुरआमा तपाईँलाई हाम्रो तर्फबाट पनि धेरै धेरै शुभकामना छ। वाउ, होइन, कस्तो अहोभाग्य, कस्तो अहोभाग्य, सबैको हुँदैन। 99 पुरा भएर 100 लाग्दै हुनुहुन्छ अरे हाम्री हजुरआमा। तर अहिले पनि म चुकचुकाउँछु, स्टुडियोमा लिएर आइएन क्या उहाँलाई। अनि खगेन्द्र मुखिया लेख्नुहुन्छ, हेलो हाई, अनि फाल्तु कलाकार हेलो प्रज्वललाई जय होस्, चट्ट लाएर यसो हाम्रो कमेन्ट पनि पढिदिनु न के भन्ने आशा छ। म खगेन्द्र समर्पण छेत्री हैदराबाद इन्डियादेखि अब बज्ने गीत मेरो साथीहरू तिलक वैक, पृथ्वी शाही, सुस्मिता गुरुङ, इभानिका राणा, जगत छेत्रीलाई सुनाउन चाहन्छु। जय होस् भन्नुहुन्छ, जय होस् ब्रदर, जय होस्। अब माथितिर लाग्दैछु एकैछिनको लागि, हेरौँ यहाँ कुन सेन ललिता लेख्नुहुन्छ, खबर एकदम ठिक छ, म ललिता राई उदयपुरबाट, कमिङ सङ लजालु बबिना, नानु सरगम, हेम कुमार गुरुङ, हेम श्रेष्ठ, घायल रमा चन्द्रकला राई, प्रकाश लुइटेल र अरू फ्रेन्ड्सलाई मिस you भन्नुहुन्छ। त्यस्तै गरी हेम श्रेष्ठजीको अघि मैले पढेँ मेसेज। जीवन गिरी लेख्नुहुन्छ, it's me Jeevan Giri from UAE, miss you all my friends and all the best of your exams, my heart भन्नुहुन्छ सन्देश राई। हेलो नमस्ते दादा, हामी सन्देश राई उदयपुर घर भई हाल मलेसियाबाट गीत त जुन भयो नि सुनाउनु पर्दा अल my फ्रेन्ड्सहरूलाई लगायत मेरो विशेष गरी घर परिवारलाई सम्झेको छु भन्दै ओके टाटा भन्नुहुन्छ। गुरुङ गुरुङ लेख्नुहुन्छ, हेलो दा, म Niru Gurung from Sankhuwasabha but now Jhapa, upcoming song all my फ्रेन्ड्सलाई specially miss you my hero भनेर। Who's that lucky hero man? Bidur Budhathoki, hello नमस्कार, म विदुर बुढाथोकी हाल मलेसियाबाट। म अब बज्ने गीत मेरा घर मोरङ उर्लाबारी 6 मङ्गलबारीमा हुने श्रीमती नवीना, प्यारो छोरा आर्यन र मलाई चिन्नुहुने सम्पूर्णलाई भन्दै ओके बाई बाई भन्नुहुन्छ। त्यस्तै गरेर पन्त GRS grass लेख्नुहुन्छ, नमस्ते हेलो होइन। त्यहाँबाट के भयो यहाँ, म युएईदेखि हरि पन्त, अब बज्ने जुनसुकै गीत मेरो घर परिवारमा हुने सबै सदस्यलाई सुनाउन चाहन्छु भनेर लेख्नुहुन्छ उहाँ। त्यस्तै गरेर एन्जल मी लोन लेख्नुहुन्छ, हेलो प्रहलाद मी उदयपुर कटुन्जे बवाल मितेरी गाउँबाट Angel Milan Rai, upcoming song my all फ्रेन्ड्सको लागि बाई भन्नुहुन्छ। अहिले भर्खर पनि आएको थियो कटुन्जे बबालाबाट। अनि विनोद श्रेष्ठ लेख्नुहुन्छ, ठिक छु बस, आज साह्रै पास्टको याद आयो, hello past, I want to bite your nose, upcoming song specially dedicated my past, love you past. Come on Binod bro, don't hang on to it, past is past and future is past, त्यही भएर don't hang on to it. हो कहिलेकाहीँ चट्टै है यो के गर्ने, मन स्विच होइन क्या, बत्तीको स्विच जस्तो प्लाट लाएर अफ प्लाट लाएर अन हुँदैन होइन, अलिक takes time, take it easy bro. अनि अरू हुनुहुन्छ यहाँनिर को त भन्दाखेरि सुशील मगर, सरी सुशील मगर, हाई नमस्कार, it's me Sushil Magar from Udaipur Katunje Babala to but now Malaysia, upcoming song मलाई सुशील भनेर चिन्नुहुने अल फ्रेन्ड्सलाई। आम्मा आज यो उदयपुर कटुन्जे बबालाले त बबालै रेकर्ड राख्यो त, ब्याक टु ब्याक तिनजना साथीहरू आइपुग्नु भयो। Thank you very much for that. र टाइम हेर टाइम हेर भन्दैछन् यहाँनिर रवि the underground कविले, yes sir I'll do that. र अहिलेको लागि चाहिँ will take a short commercial break. Commercial break पछि भनेदेखि पुनः आउनेछु र तपाईँहरूको फोन कल लिनको लागि मसँग समय बाँकी हुने नै छ। Okay, alrighty, stay tuned. Right, कार्यक्रम के छ नेपाल बुधबारको बसाइको यो हामीले इन टोटल 2 घन्टाको बसाइमा चारवटा ब्रेक, एउटा हाफमा भन्दाखेरि 8वटा ब्रेक बचाएका छौँ। Rabi, we must be full man, really full. अहिलेको लागि भनेदेखि चाहिँ लास्ट टेलिफोन कलतर्फ लागौँ। सुनौ को हुनुहुन्छ साथी, कहाँदेखि? हेलो हेलो,
नमस्कार।
हजुर नमस्कार सर, नमस्कार, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
ए, म सङ्खुवासभाको कमल साम्पाङ, हाल साउथ कोरियाबाट।
साउथ कोरियाबाट। ओके कमलजी, तपाईँलाई कार्यक्रममा स्वागत छ। के छ हालखबर तपाईँको?
हवस् हवस्, धन्यवाद। सबै ठिकै नै छ सर।
अनि के गर्नुहुन्छ साउथ कोरियातिर सर?
साउथ कोरियातिर यस्तै त हो नि, काम गर्दै बस्दै, त्यही त हो नि, काम गर्नको लागि आएको छु सर।
है? अनि अब त्यो साउथ कोरियनमा, अब कोरियन त एउटै नै हो, नर्थ कोरियन साउथ कोरियन जे भने कोरियनमा चाहिँ अनि के छ त हालखबर भन्नु पऱ्यो भने कसरी भन्ने सर?
कोरियन भाषामा अब सबै ठिकै छ भन्दा कोरियन भाषाबाट छ।
हजुर कोरियन भाषाबाट चाहिँ हुन्छ नि, अनि के छ त हालखबर भन्नु पऱ्यो भने चाहिँ कसरी भन्ने?
लो
कोरियन भाषाबाट सोद्धाखेरि के भन्ने, अत्तकै छिनेसयो भन्छ भनौँ न।
अतको छिनै छ यो।
हजुर, कसरी बिताइराख्नु भएको छ भनेको त्यो चाहिँ।
अनि इपिएस पास गरिएला जस्तो छ सर, यही तालमा पास गरिएला जस्तो छ है।
हजुर हजुर,
अनि कति भयो तपाईँ कोरिया जानुभयो
म 1 वर्ष 1 महिना र आज कति 21 दिन भयो सर।
हो? वाउ, ल दिनगन्ती समेत पनि तपाईँले चाहिँ पुरा अप टु डेट राख्नु भएको रहेछ सर।
हजुर
तर कार्यक्रमको अन्त्य अन्त्यतिर आइपुग्नु भयो होइन। हाई हेलो भन्नेसम्म हामीहरूले समय पायौँ कमल सर, खुसी लाग्यो है।
हजुर
अर्को पालि अब 4 हप्ते समझदारी कटाएर फोन गर्नु भनेदेखि मजाले गफ गरौँ है त।
हुन्छ सर।
ल भन्नुहोस्, आज तपाईँलाई कुन गीत सुनाउँ त?
कुन गीत भन्दा सर मैले सबै अघि झलकहरू त्यति सुन्न पाएन कामको व्यस्तताले।
लु तपाईँलाई म क्लासिक नम्बर सुनाउँछु आज है त।
हुन्छ सर।
ल यो बालाजुमाथि ढोल नारायण कि कसो रवि? हरिबहादुरज्यूको शब्द होइन, सङ्गीत सबै हरिबहादुरजीकै चाहिँ श्रेय छ यसमा।
हजुर,
यो गीत अहिलेको लागि the last number आजको कार्यक्रम किस नेपाल बुधबारको बसाइ। ल सर, पाँचजनालाई ड्याङ कि ड्याङ सुनाइदिइहालौँ।
5जना भन्नुपर्दा हजुर लगायत कान्तिपुर एफएम सुनेर बस्नुहुने सम्पूर्णको लागि। अनि मेरो दिदी चाहिँ अहिले यता उपचारको हल्का बिराम हुनुभएर उपचारको लागि धनकुटा झर्नुभएको रहेछ, उहाँलाई गेट वेल सुन भन्न चाहन्छु।
Thank you,
अनि सम्पूर्ण कान्तिपुर एफएम सुनेर बस्नुहुने जो जति हुनुहुन्छ अनलाइन देश विदेश रहेर सुन्नुहुने उहाँहरूलाई पनि भन्दै बिदा हुन चाहन्छु। हस् त नमस्कार।
thank you, thank you. Kamal साम्पाङजी हुनुहुन्थ्यो साउथ कोरियाबाट र उहाँसँग कुराकानी सँगसँगै अहिलेको लागि भने कार्यक्रम किस नेपाल बुधबारको बसाइ यो साताको यो बसाइबाट पनि बिदा मागेर जाने बेला भएको छ र हामीहरूको भेटघाट पुनः हुनेछ कार्यक्रम I love you हेरिनमा म आउनेछु with my partner in crime. Where is she, where is she? Bhumika, Bhumika. Okay, Rabi the underground Kavi all the way from Sitapaila Kathmandu, thank you very much for your help. अनि लक्ष्मीजीलाई पनि धेरै धेरै धन्यवाद छ। एन्ड thank you तपाईँलाई पनि जो जसले फोन गर्नुभयो, फेसबुकमा कमेन्ट्स गर्नुभयो र त्योभन्दा धेरै दुईवटा कान दिएर साथ दिनुभयो। Salute to you all. अर्को भेटघाट नहुन्जेलसम्मको लागि मेहनत जारी राख्नुहोस्। जय हो।